दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। हामीले विगतमा विभिन्न राजनैतिक दलका नेतृत्वसँग सोध्यौं कि दलित समुदायका हक अधिकारलाई कसरी सुरक्षित गर्न सकिन्छ र नेपालमा सबैभन्दा पछि पारिएको समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गर्यौं। दर्शकवृन्द, आज हामीसँग पाहुना हुनुहुन्छ सशस्त्र प्रहरी बलका अवकाश प्राप्त डीएसपी गोपाल प्रसाद विश्वकर्मा। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
दलितका आवाज केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
म चाहिँ खास गरी अब विशेष गरी हाम्रो समुदायको, अब दलित समुदायभित्रको उत्पीडनमा परेका हाम्रा समुदायहरूको कसरी हक हित र उनीहरूको कसरी उत्थान हुन सक्छ, उनीहरूले उनीहरूको अन्यायमा परेकाहरूलाई कसरी हामीले के सहयोग गर्न सक्छौँ भन्ने सम्बन्धमा म अलिकति चिन्तित भएर त्यतातिर चाहिँ विभिन्न राजनीतिक कर्मी, सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यतैतिर लागिरहेको छु अहिले।
जस्तै तपाईँ सशस्त्र प्रहरी बलबाट अवकाश प्राप्त डीएसपी हुनुहुन्छ, सशस्त्र प्रहरी बलभित्र हुँदा र अहिले यसरी बाहिर आएर समाजसेवा गरिरहँदा कुन चाहिँ रमाइलो जस्तो लाग्छ?
बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो विनोदजी। मलाई साँच्चै भन्नुहुन्छ भने अहिले म चाहिँ आफूलाई एकदमै रमाइलो महसुस गरिरहेको छु। किन रमाइलो महसुस गरिरहेको छु भने वास्तविक समाज सशस्त्र प्रहरीमा हामीले जागिर खाँदाखेरि त हामीसँग जुङ्गा उम्रिएको थिएन, अब निस्किँदाखेरि पाएको भएर जुङ्गासुङ्गा सबै केस कपाल सबै फुलिसके हेर्नुहोस्। र अहिले आउँदाखेरि बल्ल वास्तविक समाज के हो, हामी के हौँ, हामी कुन स्थितिमा रहेछौँ भन्ने कुरो मलाई अहिले महसुस भएको छ। र साँच्चीकै स्वतन्त्रता रूपमा अहिले काम गर्न पाउँदाखेरि मलाई त्यो एउटा कर्मक्षेत्र थियो, त्यहाँबाट मैले धेरै अनुभवहरू बटुलेर आएँ र अहिले आएर चाहिँ म समाजमा खुला रूपमा यसरी काम गर्न पाउँदा म एकदमै निश्चय नै अब यो मेरो चाहिँ समुदायमा निश्चय नै सशस्त्र प्रहरीभन्दा त अलिकति मलाई रमाइलो त यतै नै लागेको छ अहिले।
सशस्त्र प्रहरीभित्र रहँदा कहिलेकाहीँ लागेन यो छुवाछुत किन हुन्छ अथवा समाजमा दलित समुदायलाई किन पछाडि पारिया छ भन्ने कुरा लागेन त्यति बेला?
आनन्द आएको छ। यो त धेरै जटिल प्रश्न छ विनोदजी। मैले लगभग नेपालको 75 जिल्लामा 40-45वटा जिल्लाहरू लगभग बसेँ कार्यक्षेत्रको सिलसिलामा।
हजुर।
र म आफै पनि सशस्त्र प्रहरीमा अब उत्पीडनको कुराहरू गर्ने हो भने अहिले मलाई सबै कुरा यो भनेर तपाईँको स्टुडियोमा समयले पनि नभ्याउला र आफैले पनि धेरै नै महसुस गरेर धेरै नै भोगेर र त्यति मात्रै नभएर म त एउटा कर्मचारी थिएँ, जे भए पनि कानुनको संरक्षणमा थिएँ, तर जुन देशका कुना कुनामा हाम्रा समुदायहरूले भोगेको पीडाहरू देख्दाखेरि भित्र एकदमै रुएर आउँथ्यो। अब के गर्ने, अब गर्न के सकिन्छ र कुनै प्रकार।
देशका कुना कन्दरामा मात्रै पनि होइन, हामीले प्रश्न गर्दाखेरि त्यो सङ्गठनभित्र त्यो किसिमको विभेद हुन्छ कि हुँदैन? एउटा कानुनलाई कार्यान्वयन गराउने पक्षसँग हुँदाखेरि त्यस्तो हुन्छ कि हुँदैन?
अब हेर्नुहोस् विनोदजी, अब दुई किसिमले यसलाई हेर्न सकिन्छ मेरो विचारमा।
त्यो भोगियो कि भोगिएन त बादमा? हजुर।
एउटा चाहिँ एप्रोच सोर्स, त्यहाँ चाहिँ के भन्छ आफ्नो पहुँच कहाँसम्म छ र पहुँचको हिसाबले, पहुँचको हिसाबमा त हामी पुरै जिरो छौँ, हाम्रो समुदायहरू पुरै जिरो अवस्थामा छ। अर्को कुरो कार्य क्षमताको आधारमा, कार्यदक्षताको आधारमा। र म साँच्चै भन्ने भने अब एकदमै सङ्घर्ष गरेर एकदमै स्ट्रगल गरेर यो ठाउँमा पुगेको व्यक्ति हुँ र कार्यक्षमता प्रदर्शन गरेर आफ्नो दक्षता प्रदर्शन गरेर अगाडि बढ्नलाई जुन किसिमको आनन्द आउँछ त्यो पहुँचको हिसाबमा त्यो आनन्द हामीले प्राप्ति गर्न सक्दैनौँ। र त्यसै कामकै सिलसिलामा आफ्नो क्षमता प्रदर्शन गरेरै मैले यो ठाउँमा पुगेर एउटा सकुशल अवकाश भएँ। अब।
विभेदको हकमा हेर्ने हो भने पक्कै पनि हेर्नुहोस्, 2037 सालमा म अलिकति अब हजुरले कोट्याइहाल्नुभयो, म अलिकति आफ्नो यो त्यो सम्बन्धी सुरुदेखिको अलिकति म सर्टकटमा यहाँलाई बताउन चाहन्छु।
हजुर हजुर
37 सालमा जब म सेनामा भर्ना हुन गएँ, म अलिकति आफूलाई परेको दुःखको पीडा, सेनामा जब भर्ना हुन गएँ, मेरा साथीहरू सँगसँगै गयौँ हामी गाउँबाट यो फुस्रेमा।
हजुर हजुर
त्यहाँ जाँदाखेरि धरान सरी फुस्रे तरार चिटरीमा अब सबैको एडमिसन त भर्ना हुँदै गए, नाम लेख्दै गए। जब मैले आफ्नो थरको अगाडि गोपाल प्रसाद विश्वकर्मा, विश्वकर्मा भनेपछि मलाई त्यहाँ इन्टरभ्यूमा के सोधियो भने तपाईँलाई हामी इन्फेन्ट्रीमा लिँदैनौँ। यो 37 सालको कुरा बोल्दैछु म।
हजुर हजुर
इन्फेन्ट्रीमा लिँदैनौँ, विश्वकर्मा हो। विश्वकर्मा भनेको के हो भन्दाखेरि कामी हो भने मैले प्रश्न कुरा वास्तव राजनीति किन छुपाउने, अनि तपाईँलाई फलाम काम गर्न आउँछ भने त अब मेरो चाहिँ अलिकति घरमा कृषि पेसा गरेको हुनाले म त्यसमा अलिकति विज्ञ थिइनँ, मलाई चाहिँ आउँदैन, म पढ्दा पढ्दै आएको हो भनेपछि त्यसो भए हामी आरन काम गर्न आउँछ भने हामी लिन्छौँ फलोर्समा चाहिँ, अनि तपाईँहरूलाई हामी इन्फेन्ट्रीमा लिँदैनौँ भनेपछि मलाई त्यस बेला मेरा साथीहरूको अगाडि अब तपाईँ आफै महसुस गर्नुहोस् कि कस्तो फिलिङ भयो होला त्यो बेला।
हामी यसरी बुझौँ, विगतमा जस्तो थियो अहिले त्यस्तो छैन र अहिले पनि कुनै कुनै ठाउँमा सुरक्षा निकायभित्र पनि त्यस्तो हुने गर्छ।
म अलिकति यहाँलाई कोट्याइहाल्छु, सानो कुरा म एकदम सर्टकटमा पुर्याउँछु। अनि त्यहाँदेखि अब त्यहाँ नलिने भएपछि मलाई साँच्चीकै यो देशको म नागरिक होइन कि के हो, हामी यो नेपाली नै हौँ कि कहाँका नागरिक हौँ जस्तो, कस्तो किसिमको नागरिक हौँ जस्तो, हाम्रो हैसियत के हो त यो मुलुकमा भन्ने किसिमको मलाई साह्रै नै आत्मग्लानि भयो, आफै प्रश्न उब्जे।
आफैभित्र पनि प्रश्न उब्जिए।
त्यहीँदेखि मेरा यी वास्तविक चाहिँ दलित रहेछौँ हामीलाई त, हामी त एकदमै उत्पीडनमा परेका रहेछौँ भन्ने कुरो जब सरकारले नै, गभर्मेन्टले नै त्यस्तो किसिमको विभेद गरेपछि मलाई धेरै ठुलो चाहिँ आत्माभित्र धेरै ठुलो चोट पुग्यो। त्यहाँदेखि सँगसँगै नेपाल प्रहरीमा खुलेको थियो, नेपाल प्रहरीमा गएँ, नेपाल प्रहरीमा म भर्ना भएँ 2037 सालमा। त्यहाँदेखि आफ्नो स्टार्ट गरेँ। अब त्यहाँ भर्ना हुँदाखेरि अब विभेदको कुरा यहाँले कोट्याउनु भयो। अब कार्यक्षेत्रमा त अब त्यसै पनि विभेदहरू त छ नै, अब धेरै कुराहरू यहाँहरूलाई अवगत भएकै कुरा हो।
छ।
इभेन त्यो भित्र पनि खाना हामीले त्यो बेला चाहिँ अब एकदमै त्यो भन्नै नहुने कुरा, अब 37 सालमा सानो एउटा कचौरा हुन्थ्यो, त्यसमा उसिना चावल लिमिटेसन अनि पकाएर खुवाइन्थ्यो।
हजुर
त्यो पनि एकदम अब त्यो अब एकदमै प्रश्न गर्दाखेरि सानो सानो कुराहरू भात यस्तो पिपाहरूले काटेर दिन्थ्यो, अनि दुई चार गाँस खाने बित्तिकै सकिन्थ्यो। हेर्नुहोस्, अब कडा परिश्रम गरेर खाना त्यो किसिमको थियो। त्यसमा पनि हाम्रो जुन समुदायले त्यो बेलासम्म मैले अलिकति के महसुस गरेँ भनेदेखि एक त लाइन लगाएर बोटको थापेर खान जानुपर्ने, त्यसमा पनि पछि पछि त त्यस्तो किसिमको भएन, तर सुरु सुरुमा लास्टमा बसेर खानु पर्थ्यो, अगाडि जानु नदिने हामीलाई।
खानुपर्ने त्यो सम्झिँदा अहिलेको वर्तमान परिस्थिति हेर्दा के लाग्छ?
त्यो सम्झिँदाखेरि त अहिले धेरै ठुलो एउटा फड्को मारिसकेको जस्तो लाग्छ मलाई विनोदजी। हेर्नुहोस्, किनभने अहिले त हामीले बोल्न पाएको छौँ, हाम्रो बारेमा हामीले खुला रूपमा आफ्नो चाहिँ कुराहरू राख्न पाएको छौँ। यो नै सबैभन्दा ठुलो कुरो उपलब्धि मलाई लाग्छ, किनभने त्यो बेला त बोल्न पनि पाइँदैन थियो।
सुरक्षा फौजभित्र रहेर आफ्नो जीवन जुन युवा अवस्था, अझ भनौँ ऊर्जाशील अवस्था तपाईँले देशका निम्ति अझ सुम्पिनुभयो, देशका निम्ति केही गर्नुभयो सुरक्षा निकायभित्र रहेर। अब त्यो सुरक्षा निकायभित्रबाट अवकाश पाइसकेपछि यो दलित समुदायको सेवा गर्नुपर्छ भन्ने भावना चाहिँ कसरी आयो?
मलाई सुरक्षा निकायभित्रै सिकायो, सुरक्षाबाटै सिकेँ मैले। सबभन्दा ठुलो कुरो त्यही विभेदले मलाई धेरै सिकायो।
त्यही विभेदले।
त्योभन्दा पनि जुन हामी गाउँ गाउँमा कुना कुनामा हामी ग्रुपमा जब पटोल जान्थ्यौँ,
हजुर,
त्यो पटोल गएको बेलामा अब यो जुन सामाजिक विभेदले यस्तो नराम्रो किसिमको चोट हान्थ्यो, सँगै हिँडेका साथीहरू भित्र बसेर खान्थे, हामी बाहिर, अब दलित भएको नाताले हामी बाहिर बसेर खानु पर्थ्यो। अब तपाईँ के भन्नुहुन्छ भन्नुहोस्, त्यति बेलाको समयमा, त्यति बेला किन भन्ने, अझ पनि तपाईँ पहाडतिर गाउँतिर जानुहोस् न, तपाईँ विश्वकर्मा भएर चाहिँ विश्वकर्मा पुलिस आयो भन्नुहोस् त, तपाईँले भित्र बसेर खुवाउँदैन अहिले पनि।
त्यति बेला अझ पनि छ। अझ पनि छ है त्यस्तो,
निर्विवाद छ नि। अहिले पनि तपाईँ जानुहोस् न गाउँतिर, तपाईँले भित्र बसेर खुवाउँदैन।
त्यसो भए जुन किसिमले परिवर्तन भयो अथवा यसरी परिवर्तन भइसकेपछि अब कारबाही हुन्छ, यसलाई नीति नियम बनाएर लागू गर्नुपर्छ भन्ने जुन भनाइ छन् ती वाहियात जस्तो हुन्।
हेर्नुहोस् जे म एउटा कुरा तपाईँले यो कुरा प्रश्न गर्दाखेरि मलाई एउटा याद आयो, म अलिकति जोडौँ यस सवालमा।
हुन्छ,
कार्ल मार्क्सको पालामा जब उनी दक्षिण एसियामा भ्रमण गरे, कार्ल मार्क्सले दक्षिण एसिया, यो हाम्रो समस्या नेपालको होइन, यो दक्षिण एसियाकै समस्या हो जस्तो लाग्छ मलाई, र यो विभेद पनि दक्षिण एसियाबाटै सल्केको आगो हो जस्तो लाग्छ मलाई। किनभने आजभन्दा ईसापूर्व 500 वर्ष अगाडि, ईसापूर्व 500 वर्ष अगाडिदेखि यहाँ किराँत राजा थिए। अहिले पनि किराँतीहरूको माहौलमा, किराँतीहरू मतवाली अथवा जनजातिहरू बसेको ठाउँमा यस्ता किसिमका विभेद कुराहरू पहिला पनि हुँदैन थियो। हेर्नुहोस्, अब त्यो बेला जुन कार्ल मार्क्सले अध्ययन गरे, उनले सोचेका थिएनन् कि कहिले पनि यति साह्रो यो यति दास, यति निकृष्ट एक समुदाय जुन दलित समुदायले भनिएको छ, जुन मनुस्मृतिको व्याख्या अनुसार जुन शूद्रमा राखिएको छ, ती समुदायहरूको स्थिति हेर्दाखेरि यिनीहरूको जिन्दगी कहिल्यै पनि उत्थान हुन सक्दैन भन्ने उनी चाहिँ हार खाएर फर्केका थिए अध्ययन गरेर भन्ने मैले बुझेको छु, विद्वानहरूले भनेको मेरो सुने।
सुन्नुभयो, बुझ्नुभयो।
उनले जब दक्षिण एसियामा रेल कुद्यो के, जब रेल चल्यो, रेल भनेको त सार्वजनिक यातायात हो नि, त्यहाँ त दलित पनि चढेको हुन्छ, गैर दलित पनि हुन्छ, मुस्लिम पनि हुन्छ, बाहुन पनि हुन्छ, छेत्री पनि हुन्छ, सबै किसिमका मान्छेहरू हुन्छन्। अब त्यहाँ भएपछि त दलितको लागि छुट्टै ट्रेन अनि मुस्लिमको लागि छुट्टै, गैर दलितलाई छुट्टै त हुँदैन।
हुँदैन।
अनि कार्ल मार्क्सले के भनेका थिए भने अब चाहिँ विभेद पक्कै दक्षिण एसियाबाट हट्छ, किनभने सिटिङ सँगै बसेर जाने भयो नि त। पहिला त बस्न पनि दिँदैन थियो नि छेउमा, बस्नको त कुरा छोडिदिनुहोस्, ठुला जातिमा अनुहार हेरेर हेर्न पनि हुँदैन थियो भन्ने यतिसम्मको अध्ययन गरेर अब त बसे सँगसँगै बसेर यात्रा गर्ने भए अब चाहिँ यो विभेद अन्त्य हुन्छ भनेर सोचे, तर भएन। त्यसको कुनै परिवर्तन।
त्यसको मुक्ति त वर्गीय मुक्ति सँगसँगै हुने कुरा हुन्। यो एउटा समुदाय अथवा अरू समुदाय कराउँदैमा त्यो हुने कुरा होइन।
अनि
वर्गीय मुक्ति जो जो थिचोमिचोमा परेका छन् तिनीहरू एकजुट नभएसम्म यो चलिरहने हो भन्ने कुरा पनि छ नि।
त्यस पछाडि त्यो त त्यसमा त दुविधै छैन, दुविधै छैन। त्यो प्रश्न म यहाँलाई लास्टमा अलिकति मलाई लागेको कुरा म हजुरलाई स्पष्ट गर्छु। त्यस पछाडि सिटिङ हुँदा पनि भएन। सिटिङ र इटिङ मिटिङ तिनवटा कुरामा म हजुर कार्ल मार्क्सको कुरालाई व्याख्या गर्न चाहन्छु। सिटिङ हुँदा पनि भएन, ऊ विभेद उस्तै भयो, सँगै रेलमा गए, ओर्लिने बित्तिकै त मेरो अनुहारमा हेर्छस् भनेर धप्काउने भए, अब भयो भनेर सँगै बसेर गएका छन्, विभेदको अन्त भएन। त्यस पछाडि इटिङ, समय परिवर्तन हुँदै गयो। मैले यो चेन्जेबलको कुरा हजुरले गर्नुभयो हुनाले मैले यो कुरा गर्न खोजेको। समय परिवर्तन हुँदै गयो, समय परिवर्तन सँगसँगै सँगै बसेर खान थालियो, एउटै होटलमा खान थालियो। पहिला त होटलमा पनि पहन दिँदैन थियो नि, त्यसो त दुविधै छैन, सँगै बसेर खानेसम्म भयो। अब सँगै बसेर खाउन्जेल होटल सार्वजनिक स्थानमा सँगै खाए, तर त्यहाँबाट हिँडेपछि फेरि उही छ, इटिङ हुँदा पनि भएन। अब सिटिङ भयो, इटिङ भयो, इटिङ हुँदा पनि भएन भनेपछि के गर्ने त, मिटिङ भयो। त्यस सम्बन्धी अब कसरी यो विभेदलाई अन्त गर्ने त भन्ने सम्बन्धी बुजुर्गहरू, दलित अगुवाहरू, राज्यका शासकहरू मिटिङ बसे, पटक पटक बसे मिटिङ, र मिटिङ बस्दा पनि अहिलेसम्म यो समस्या समाधान भएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, धेरैचोटि मिटिङ
जेसुकै जसले जेसुकै गरे पनि सचेत सङ्गठित नभएसम्म यस्तो कुराको मुक्ति हुँदैन।
निश्चय नै। अब मिटिङ हुँदा पनि भएन भनेपछि अब दलित समुदायले के गर्ने त?
त्यही भएर तपाईँले अहिले विश्वकर्मा समाज अथवा यो विश्वकर्मा समाजलाई पनि एक हुनुपर्छ भनेर छरिएर रहेकाहरूलाई पनि एक बनाउनुपर्छ भनेर यात्रा सुरु गर्नुभयो।
मैले विश्वकर्मा समाजहरूलाई मात्रै होइन, समस्त दलितहरू समाज एक हुने सवालमा म एउटा भिजनमा चाहिँ प्रष्ट छु। हेर्नुहोस्, केमा प्रष्ट छु भन्नुहुन्छ भने सबभन्दा पहिला विश्वकर्मा मात्रै एक हुने सवाल यहाँ उठ्दैन, सम्पूर्ण उत्पीडनमा परेको समाजहरू एक हुनुपर्छ। हेर्नुहोस्, मुक्तिको लागि निश्चय नै एक हुनुपर्छ, होइन भने यो सम्भव हुँदैन। चाहे त्यो भीमराव अम्बेडकरले भनेका थिए, जुन भारतका संविधान लेखक हुन्, महान दलितका अगुवा भने पनि हुन्छ, उनीहरूले नै बाटो देखायो भने पनि हुन्छ। जहाँ उनका कुराहरूबाट धेरै म अलिकति प्रभावित छु।
प्रभावित।
शिक्षित बन, शिक्षित बन, सङ्गठित हौ र सङ्घर्ष गर। उनको तिनवटा कुरा चाहिँ मलाई साह्रै भित्र लागेको कुरा हो कि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सङ्गठित हुनलाई शिक्षित त अब पहिलाको अनुपातमा दलितलाई त पहिला पढ्न पनि दिँदैन थियो नि, स्कुल जान नपाउने, राम्रो खान नपाउने, राम्रो लान नपाउने, भूमि आर्जन गर्न नपाउने इत्यादि कुराहरू त मैले यो स्टुडियोमा यहाँलाई भन्नै पर्दैन, प्रष्ट भएको कुरा हो। 1990 को जङ्गबहादुरको पालामा आएको ऐनले के के गरेको छ, कानुनले, मुलुकी ऐनले भन्ने कुरो यो सबैलाई प्रष्ट भएको कुरा हो। हेर्नुहोस्, अनि सङ्गठित हुने कुरामा म एउटा कुरामा कसरी बिचमा अब हामी सबै अब दलितका कार्यक्रमहरू, विभिन्न सङ्घर्षका कार्यक्रमहरूमा पनि म इन्डिभिजुअली सम्मिलित भएँ, सहभागी भएँ, सँगसँगै गएँ, बुझेँ। सायद यहाँले मलाई एकचोटि यसै सङ्घर्षमा इन्टरभ्यू भेट भएर इन्टरभ्यू पनि लिनुभएको थियो जस्तो लाग्छ मलाई।
भेट भएको थियो।
अब आएर मलाई के महसुस भयो त्यहाँ पछाडि भनेदेखि होइन, यसरी हामी सङ्गठित हुन सक्छौँ जस्तो मलाई लागेन। हेर्नुहोस्, किनभने विश्वकर्माको रामबहादुर, परियारको धनबहादुर, मिजारको बमबहादुर, एउटा एउटा मान्छे हामीले समातेर यो सङ्गठित होला जस्तो मलाई लागेन। सबभन्दा पहिला हाम्रो परिवारलाई सङ्गठित गर्नु पर्यो, हाम्रो समुदायलाई एकत्रित गर्नु पर्यो। मेरो चाहिँ स्पष्ट धारणा हो, जोसुकैले जेसुकै भनेर म प्रष्ट छु यसमा। सङ्गठित गर्ने सिलसिलामा हेर्नुहोस्, 22 लाखको हाराहारीमा विश्वकर्माको सङ्ख्या यो देशमा छ मेरो बुझाइमा है। यो चाहिँ अदृश्य आँकडा हो। तर 2068 सालको जनगणनाले विश्वकर्माको सङ्ख्या 12,71,736 तोकेको छ। विश्वकर्माको सङ्ख्या 12,71,736, यो चाहिँ 68को जनगणना अनुसार, यो चाहिँ मलाई प्रष्टै छ।
68को जनगणना अनुसार
हेर्नुहोस्, त्यस पछाडि 58को जनगणनामा लगभग 16.5 लाखको जनसङ्ख्या हाराहारीमा थियो यो सङ्ख्या, तर पछि घट्यो।
पछि घट्यो।
अब कसरी घट्यो अब हेर्नुहोस्, यही कुरामा त हामीले अब यसै कुरालाई चाहिँ हामीले अब पत्ता लगाउने कि नलाउने, यो कुरो कसरी घट्न त?
किन घट्यो त?
अरूको जनसङ्ख्या चाहिँ बढ्ने, हाम्रो जनसङ्ख्या चाहिँ घट्ने, यस्तो हुन्छ। यी सबै कुराहरू स्पष्ट भाषामा भन्ने हो भने विभेदका शिकार भएका हुन्। म चाहिँ अब यो धेरै व्याख्यामा जाँदिनँ, समय चाहिँ यहाँ छ। विभेदको शिकार भएर यो घटना गएको र पनि 12,71,736 को जनसङ्ख्या रहेको विश्वकर्माले यो मुलुकमा आधिकारिक रूपमा भएको जनसङ्ख्याले यो मुलुकमा 7औं स्थान ओगटेको छ। नेपालमा बहुभाषी बहुजाति यो मुलुक हो, 125 जात जाति, 123 भाषाभाषीको मुलुक हो यो। 125 जात जातिमा 7औं स्थानमा छ यो समुदाय सरकारले तोकेको जनसङ्ख्या अनुसार। होइन भने यो हाम्रो विश्वकर्माको सङ्ख्या चौथो स्थानमा छ।
चौथो स्थानमा हुँदा हुँदै पनि यसरी पछाडि परिरहनुलाई के भन्ने?
अब यही कुरामा हामी जाँदैछौँ। चौथो स्थानमा पहिला त हामीले यो कोट्याउनु पर्यो कि चौथो स्थान कसरी सातौँ स्थान कसरी पर्नुको, चौथो स्थानमा भएको सङ्ख्या भनेपछि विश्वकर्माभित्र 7वटा क्याटेगोरी छुट्याएका छन्। एउटा विनिता चौधरीको अनुसन्धानले के देखाएको छ भन्नुहुन्छ भने जस्तै विश्वकर्मा जस्तै अब 7वटा समुदायहरू कामी त प्रष्टै छ, जुन फलाम हात हतियार बनाउने, कृषि औजारको कार बनाउने, त्यस्तै सुनार सुन चाँदी व्यवसाय गर्ने, लोहार जो प्योर वर्ल्डको लोहार भनेपछि ब्ल्याक स्मिथ प्रष्ट रूपमा भन्ने हो भने जुन फलाम सम्बन्धी काम गर्ने, हात हतियारहरू बनाउने, त्यस्तै वोट घर निर्माण सम्बन्धी काम गर्ने, त्यस्तै चुनारा, ठेकी, मदानी, काठका भाँडाकुँडाहरू बनाउने, पार्की, डालो नाङ्लो बाँस बेतको काम गर्ने, टमाटा तामा सम्बन्धी काम गर्ने गरेर विश्वकर्मालाई 7 क्याटेगोरीमा विभाजन गरेको छ। अब यति मात्रै होइन, 7 क्याटेगोरीभित्र 125 थरहरू छन् विश्वकर्माभित्र।
तपाईँले खोज्नुभयो यसरी विश्वकर्मा भित्र मात्रै नभइकन तपाईँले त्यो भित्रको पनि अझ खोज्नु भएको छैन।
अब म किन घटे भन्ने सम्बन्धमा जान्छु। गभर्मेन्टले के गरेको छ अब यो जुन 68 सालको जनगणना अनुसार विश्वकर्मा लोहार विश्वकर्मा लेख्नेदेखि बाहेक ओट टमाटर चुनारा सबैलाई लगेर अन्यमा राखिदिएको छ 34%मा।
अन्यमा
नघटेर के हेर्ने? र पनि यो सातौँ स्थानमा भएको समुदायको हैसियत के त? हामीले हैसियत खोज्ने कि नखोज्ने? अब हाम्रो यो अब समानुपातिक विभिन्न जात जाति भाषा भाषीको आधारमा समानुपातिक सहभागिता भन्ने जुन संविधानमै आइसकेपछि हाम्रो हैसियत खोज्ने कि नखोज्ने? अहिले विश्वकर्माको हैसियत कहाँ छ? साँच्चै भन्ने हो भने अहिलेको 40 जनाको जम्बो मन्त्रीमण्डलमा विश्वकर्माको जनसङ्ख्या अनुसार मात्रै पनि दुईटा मन्त्रालय हुनुपर्ने हो, खै त? भनेपछि हामी अब सङ्गठित नभएर हाम्रो यो कमजोरी भनेकै सङ्गठित
दलित समुदायकै सहभागिता खोज्नु पर्यो।
अब मैले भन्न खोजेँ, अहिले म विश्वकर्माको कुरा हजुरले गर्नुभएको हुनाले मैले विश्वकर्माको कुरा गर्दैछु। अब सम्पूर्ण दलितहरूको चाहिँ सङ्गठित हुने भने 60 लाखको सङ्ख्यामा चाहिँ तराई पहाडी हिमाल सबै ठाउँ गरेर अब 60 लाखको चाहिँ जनसङ्ख्या ओगटेको दलित समुदायको अहिले चाहिँ पहुँच के छ त? अहिले प्रश्न यहाँहरूको अगाडि प्रश्नै छ। अब त्यो हामीले खोज्ने कि नखोज्ने? अनि यो सङ्गठित हुने सिलसिला मैले विश्वकर्माहरूलाई किन समेट्न खोजेको भन्नेदेखि प्रश्न हुन हामी पहिला आफ्नो परिवार समेट्नु पर्यो, आफ्नो भाइबन्धु समेट्नु पर्यो, सबैले सबै समुदायले भाइबन्धुहरू समेटेपछि सबैलाई समेटेर अनि ग्रुप गरेर एकैचोटि जबसम्म हामीले फिल्डमा उतार्न सक्दैनौँ सङ्घर्षको लागि, हाम्रो आवाजलाई बुलन्द गर्न सक्दैनौँ, तबसम्म हामीलाई यिनीहरूले अधिकार दिँदैनन्। अधिकार भनेको यी पहिलादेखि नै बानी परिसकेको छ, शोषण गर्ने, दमन गरेर चाहिँ हालिमाली गर्ने बानी परिसकेकाहरूले तपाईँको त्यति सजिलो दिँदैनन्। जबसम्म हामीले सबैजना सङ्गठित भएर आफ्नो अधिकारको खोजी गर्दैनौँ, सङ्घर्ष गर्दैनौँ, तबसम्म अधिकार पाइँदैन। यसको लागि अधिकार भनेको मागेर चाहिँ दिँदैनन् यिनीहरू, सङ्घर्ष खोज्नै पर्छ।
खोसेर हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँ मलाई यहाँको स्टुडियोमा बोलाएर मलाई आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
दर्शकवृन्द, आज हामी सशस्त्र प्रहरी बलका अवकाश प्राप्त डीएसपी तथा समाजसेवी गोपाल प्रसाद विश्वकर्मासँग कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।